हेलो गाइस, हामी चाहिँ अहिले जङ्गलमा नि आएको छौँ सुटिङमा र तपाईँलाई म देखाउने छु र आउनु स्विमिङ पनि खेल्न पाइने ठाउँहरू पुरा स्विमिङ पनि व्यवस्था भएको
आफ्नो छोराको भाग्य आफै कोर्दै हिँड्छ मान्छे।
गर्दै हुन्छ यस्तो भएको।
पहिला अलि छैठौँले अलिक कम लेख्दैछ र धर्तीको बाबाले।
त्यही त सङ्क्रान्त आजै हो।
चाचा चाहिँ आजै हो।
एउटा होइन, यस्ता आमा दुई तिनवटा हुनु, बाउलाई भन्नु।
के को लिने? ढुङ्गा छ, मैले ल्याएको छु।
नमस्कार है, सबैभन्दा पहिला त मलाई हजुरले कार्टुन बनाउनु भएकोमा धेरै धेरै धन्यवाद, किनभने
ए,
थाले त मभन्दा पो
कचौडी सिधो हाले,
20-22 चोटि चाहिँ।
20-22 चोटि सिधो हालेको श्रीमती
हामीले यहाँ आधार भेट्यो भने त चाटेर खान्छ।
गर्दनसम्म
हप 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 गर्मी भयो,
मोती लाएर आउनुभएको छ। त्यही
छोरोले राम्रो बुहारी ल्याएर मलाई त यता।
पनि बाइजै बनाएको छु।
छोरी भन्दा आमा तरुनी भने जस्तो भइरहेको छ यहाँ। हेर्नु, मैले त कहिले मासु के को थाहा छ? थाहा छ भन, खसीको भन न, बस त्यति भने पुग्छ।
खसीको।
पुलाउ चाहिँ कति भन्छु।
ए पुलाउ, सँगसँगै पुलाउ।
सो गाइस, यो चाहिँ पुरै हिस्ट्री हेर्नु, my God, के हो यो अचम्म लाग्नु चाहिँ। यो धुलिखेलबाट तलतिर झरेपछि हो। बाटो देख्ने तपाईँले चिन्नुभएको होला। ल कस्तो छ बच्चा उल्का। हामी चाहिँ जान लागि सर र आमा बिचरा काम गरेर आउनुभएको छ। हो, सो गाइस, यो चाहिँ नारीको स्पोर्ट। नवलम महिनामा महिना महिनामा आइन्छ एकैचोटि, रमाइलो हुन्छ। तर एक महिना आउँदा चाहिँ घरको स्थिति जस्तो हुँदो रहेछ गाइस, हजुरहरूले देख्नु भइहाल्नुभयो। सो गाइस, गर्मी त कुरै नगर्नु, बिजोगै छ, तैपनि रमाइलो छ। अब चाहिँ म आइपुगेँ, अरू कोही आउँदै हुनुहुँदैछ कतिपय हाम्रो टिम नारीको सबै सम्पूर्ण आउँदै हुनुहुन्छ बाटोतिर। म चाहिँ आफ्नो स्कुटीमा आएको भएर अलिक चाँडो आइपुग्यो र अलिक चाँडो आउँदा नै राम्रो बेस्ट हुन्छ, किनकि पानी सानी पऱ्यो भने होइन बाटोमा अलिक गाह्रो हुन्छ नि त पानी पर्दा। अब त्यसै गरी बाटोमा हिलो, फेरि हाइवे रोड छ होइन काठमाडौँबाट आउँदाखेरि अलिक बेलुका आयो भने झन् ट्युबवेलले झन् तनाव, अलिक चाँडो आउँदाखेरि पानी पऱ्यो भने अब बसहरू त्यो हिलो होइन गाह्रो पनि हुन्छ। त्यसै मैले चाँडो आएको। सो गाइस, नारी सिरियल हेर्न नबिर्सिनु होला। प्रत्येक सोमबार बेलुका 7:30 आरबी मिडियाबाट प्रसारण हुन्छ र सँगसँगै प्रिज्मा टेलिभिजनमा पनि प्रसारण हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ, टेलिभिजनबाट हेर्न सक्नुहुन्छ र नत्र भने त अब युट्युब त आफ्नो छँदैछ। सो गाइस,
त्यो चाहिँ हुँदैन। के हो?
पूर्व यता घाम यताबाट आउँछ होइन, जता घाम आउँछ त्यता हुन्छ, पूर्व यता होला सायद। अस्ति नै एकजनाले भन्थ्यो क्यामेरा जता फर्कायो त्यता पूर्व हो भन्थ्यो, घरमा टिभी जता फर्कायो हेर्नुहुन्छ त्यतै पूर्व हो भने जस्तो कुरो। उहाँले चाहिँ के खेलाउन भनेर घुमाइराख्नु भयो त के सोचेको घुमाउनु?
खै के
ए के भ्लग हो?
यस
Hello guys, welcome back to my YouTube channel. हाम्रो अस्मिता विक्रम अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
सर, यो मेरो मोबाइल हो।
ए तपाईँको हो? सागर गिरी 123।
नै 303।
ए सागर गिरी 303लाई चाहिँ माया गरिदिनु होला अनि उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल
मन परे भिडियो हेरिदिनु होला, मन नपरे नहेरिदिनु होला।
नमस्कार सर, गुड मर्निङ।
नमस्ते भाउजू, नमस्ते नमस्ते।
नमस्ते,
ल ल ल ल पूजा गरौँ।
सबैमा नमस्कार, म अर्जुन विशाल।
अर्जुन विशाल।
सबै
खै गिम्माल गिम्माल
ल्याउनु नि त तल अनि।
ल्याउने फेरि।
अब त ल्याउनु पर्छ, अब तपाईँ र म जाने माथि। ल।
ल अब आज तपाईँहरूको के अरे विक्रम के अरे।
नहरी होइन होइन, पहिला कन्याहरूलाई दिउँ न।
हेलो गाइज, गुड मर्निङ, स्वागत।
3 किलो जति
र आज हामी नारी सुटिङको स्पोटमा छ, हजुरलाई थाहा नै छ, मैले अघि नै भनिसकेको छु।
बाटो दिउँ आमा।
र अहिले चाहिँ हामी फर्स्ट डे डाँडामा आएका छौँ, जुन जङ्गलको एउटा।
भेट्ने अनेकौँ उपाय लगाएँ। यस्तो व्यवहार गर्दाखेरि पनि मैले तिमीलाई भेट्ने अनेकौँ उपाय लगाएँ।
हेलो गाइज, हामी चाहिँ अहिले जङ्गलमा नि आएको छौँ सुटिङमा र तपाईँलाई म देखाउने छु। र आउनु स्विमिङ पनि खेल्न पाइने ठाउँहरू, पुरा स्विमिङ पनि व्यवस्था भएको जुन एट देख्नुहुन्छ तपाईँले, यो चाहिँ एसियामै नाम भएको ठाउँ। यो चाहिँ
ढुङ्गा लिउँ ल, ढुङ्गा
ढुङ्गा माछा मार्ने हो।
होइन, तपाईँले ढुङ्गा खेलाउँदै
ए म त मलाई ढुङ्गा ल्याउनु भन्नुभयो, म त कहीँ ढुङ्गा ले माछा मार्ने हो कि भनेर सोच गरेर होइन रहेछ। मेरो सिनमा चाहिँ ढुङ्गाले घामले त कुरै नगर्नु सर। ओ सर भनेको छ, घाम त बिजोग र बिजात रहेछ। सो गाइस, म चाहिँ ढुङ्गा लिँदैछु।
मसिनो ढुङ्गा चाहियो, टोको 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 हान्दै बोल्ने।
ए सो गाइस, म चाहिँ ढुङ्गा लिँदैछु, यो चाहिँ मेरो सिनको लागि हो। यहाँ चाहिँ हाम्रो चाहिँ स्विमिङ पनि सुटिङ पनि गर्न आउने, स्विमिङ पनि खेल्ने। म चाहिँ पुरै उसमा छु। ठिक छ नि, रमाइलो भइरहेको छ नि। स्विमिङ खेल्ने पाइयो है, स्विमिङ खेल्नलाई म रेडी सर। सो गाइस, अब आहा क्या दामी ढुङ्गा यार, यो त म घरमा लिएर जान्छु। अब पौडी खेल्दै क्यामेरा चलाउँदै गाइस, यस्तो सिस्टम। ढुङ्गा हेर्नुहोस्। सो गाइस, एकदम रमाइलो स्विमिङ खेल्यो, सुटिङ गर्यो, लाइफ यस्तो रहेछ गाइस। देख्नु गाइस, स्विमिङ खेल्दै क्यामेरा चलाउँदै। के को लिने ढुङ्गा छ, मैले ल्याएको छु। गाइस, यहाँ चाहिँ पौडी खेलेर सुटिङ गऱ्यो, अब हामी जाँदैछौँ। सो गाइस, रमाइलो गर्दै रमाइलो काम गर्दैछौँ हामी चाहिँ।
हिँड्दै हिँड्दै आउनु न त है, म यताबाट टाढो जान्छु।
ओके, एकदम एकदम। हेलो गाइज, नमस्ते नमस्ते सबैलाई फेरि पनि स्वागत गर्न चाहेँ। आदरणीय मेरो तपाईँले देखिरहनु भएको छ, उहाँ चाहिँ हुनुहुन्छ मेरो आदरणीय, को हुनुहुन्छ र हजुर भन्नुहोस् त।
नमस्कार, मेरो नाम वर्षा सिलवाल।
यसै गरी हाम्रो यता हुनुहुन्छ होइन, यसै गरी यता हुनुहुन्छ। यहाँ चाहिँ मेरो बुबा आमा हुनुहुन्छ। अहिले हाम्रो बुवा चाहिँ चिना आफैले कोर्दै हुनुहुन्छ आफ्नो छोराको बिहेको लागि
आफ्नो छोराको भाग्य आफै कोर्दै हिँड्छ मान्छे।
कोर्दै हुनुहुन्छ। यस्तो भएको
पहिला अलि छैठौँले अलिक कम लेख्दैछ र तपाईँको बाबाले।
त्यही त भएर अब चाहिँ मैले अब के भन्ने, अब पहिला लेख्ने
हाम्रो छोराको भाग्य चाहिँ जस्तो जति हुनुपर्छ नि मान्छेको जिन्दगीमा त्यति नै हामी यहाँ बाले बनाउँदै हिँड्छ। अब केही ढुक्क मानिन्छ छोराजी,
म जस्तो भाग्यमानीहरू को होला र। यसरी हाम्रो गुरुबा हुनुहुन्छ।
बाबु एकजना गएर पानी पनि लिएर आउनु त।
अहिले मेरो चिनोमा केही कमी कमजोरी छ भने उहाँले सुधारेर मलाई भाग्य
फेरि भाग्य थप्दैछ।
जाऊ उता त्यहाँ बोतल होला त्यो बोतल
थपिदिनुहुन्छ। यसै गरी अब तपाईँलाई म देखाउँदैछु, अहिलेसम्म देखाएको छैन, अघि नै मैले झुकाएको थिएँ, एउटै छ है।
हामी आमा छोराको त फेस पनि एउटै मात्र रहेछ।
अनि र मेन अब मान्छे तपाईँलाई देखाउनै पर्छ होइन, को होला भनेर। टाढा उहाँ हुनुहुन्छ मेरो आदरणीय के भन्छ अरे ससुरा भनेको चाहिँ अब कस्तो भने तपाईँलाई थाहा छैन, ससुरा भनेको चाहिँ एउटा जन्म दिने बा हुन्छ नि, एउटा कर्म दिने बा हुनुहुन्छ ससुर बा।
ससुरा बुवा
यसै गरी हुन्छ उहाँ मेरो आदरणीय भन्छु नि
गुरु
नमस्कार है, सबैभन्दा पहिला त मलाई हजुरले कार्टुन बनाउनु भएकोमा धेरै धेरै धन्यवाद, किनभने मोबाइलको सेल्फी आफूतिर फर्काएर मेरो परिचय दिन लाउनु भएकोमा होइन। मेरो नाम चाहिँ वर्षा सिलवाल, हामी नारी सिरियलको सुटिङमा छौँ काभ्रेको 3 पिप्लेमा। सबैजनाले अब आउने भाग हेरेर माया गरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरेर हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सो अघि चाहिँ मैले किन झुकाएको भन्ने कुरो म भनिदिइहाल्छु, किनकि मलाई उहाँ अब सासूमाको होइन नाम ठ्याक्कै आफूले काट्नु हुँदैन, मलाई थाहा पनि थिएन मेन कुरो। त्यही भएर त्यो नाम पहिला परिचय पाऊँ भनेर हाम्रो दुर्गेश दाइले परिचय पाऊँ भनेको थियो नि, त्यसै भएर मैले नामको लागि चाहिँ उहाँलाई झुकाएँ। र यसै गरी हाँसिरहनु भएको छ, उहाँ चाहिँ हुनुहुन्छ अर्काको श्रीमती होइन,
आजको श्रीमती, आजको श्रीमती।
हुनेवाला श्रीमती आजको बेहुली
ए उहाँ चाहिँ आजको बेहुली।
श्रीमती यहाँ क्यामेरामा म मेरो आफ्नो बनाउँदैछु।
र क्यामेरामा चाहिँ अब हाम्रो परिवार
हाम्रो मैले चुज गरेको, मैले छानेको बुहारी निकै फुरफुर गरेर अन्त अन्त लभ गरेर हिँड्दै थियो छोरो।
एकदम राइट।
मैले यहाँ समाएर त्यो गीतासँग बिहे गर्ने कि नगर्ने भने लिएर आएको।
आवाज आउला।
जिन्दगीमा यति कुरो ध्यान राख्नुहोस् होइन, के गर्ने जे जस्तो भने बाबुआमाको कुरा काट्न सकिँदो रहन्छ अब एकदम, तर के गर्ने आफ्नो
अनि काट्नु हुँदैन कसैले चाहिँ। उसँग म रोई कराई घुर्क्याई फुर्क्याई आफूले रोजेको बुहारी ल्याइ छोडी भित्रै छोड्छु अब।
देख्नुभयो त, यस्तो आमा त हुनु कि नहुनु तपाईँहरू आफै कमेन्ट गर्नु होला।
अनि
दुई तिनवटा हुनु, एउटा होइन, यस्ता आमा दुई तिनवटा हुनु, बाउलाई भन्नु,
बाको फेरि नाक हेर्नु।
बाउ फेरि चिना गर्दैमा हैरान।
बाउ चिना छोराको चिना बनाउँदैछ।
सो गाइस के कस्तो लाग्छ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु नबिर्सनु होला। सागर गिरी 303 अफिसियल युट्युब च्यानलमा माया गरिदिनुहोस् भन्दै।
है पसिनाले यहाँ अनुहार पुरै कालो नै
लाइक
सो गाइस
हुन्छ।
कमेन्ट सब्सक्राइब गर्नु मेरो छोरालाई, जस्तोको तस्तै भन्नु होला।
हजुरहरू पानी खानुहुन्छ?
हामी आमा छोराको फेस मिल्छ कि मिल्दैन त्यो पनि भन्नु
पानी
बिचमा राखौँ होला एउटा।
होला है कमेन्टमा नि।
एकदम
अनि कसले चिनेको छ छैन पनि भन्छ मलाई है।
सबैजनाले हाम्रो मेरो मम्मीलाई नि चिन्नुहुन्छ कि चिन्नुहुन्न?
ल
यो सँगसँगै हाम्रो नारी सिरियल सँगसँगै हजुर कुन कुन सिरियलमा हुनुहुन्छ अरे?
अहिले चाहिँ मेरो आफ्नै लेखक निर्देशक निर्माता सबैमा दाइजो दिन हुन्छ कि हुँदैन भनेर हजुरहरूको हातमा छ भन्छु।
सुन्ला।
पक्कै पनि उहाँ चाहिँ त्यही भएर बुहारी आफैले बुहारी खोज्नु भएको कारण चाहिँ सासूको हेर्नुहोस् कानदेखि गर्दनसम्म
जिएस
हप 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 गर्मी भयो।
मोती लाएर आउनुभएको छ। त्यही
छोरोले राम्रो बुहारी ल्याएर मलाई त यता छोरीले राम्रो राम्रो ज्वाइँ, छोरीले चाहिँ होइन A1, यता हेर्नु
ज्वाइँ पाएर यता देखाइछ यता।
के तिम्रो के नाम छ सागर यसमा?
सन्देश
A1 ज्वाइँ रोजा भएर एकदमै ह्याप्पी छौँ र घाममा टढेर भयो भने हामी सुटिङ गर्दैछौँ गाइस।
अनि उहाँहरू कति लक्की, म जस्तो सम्धिनी पाउनु अनि मेरो छोरा जस्तो ज्वाइँ पाउनु।
हो हो
एकदम।
उता हेर्छु
म चाहिँ के गर्नु है,
म त अलिकति सिरियल पनि दाइजै बनाएको छु।
छोरीभन्दा आमा तरुनी भने जस्तो भइरहेको छ यहाँ हेर्नु। म त कहिले काहीँ त्यो मिल्ने भएको होइन, सासु पो ताकौँ भन्थ्यो भनिदिएको सासु आमा।
मैले सुनेकै छैन, के भन्नुभयो सुने छैन।
उहाँले सुन्नुभएको छैन। सो गाइस उहाँको दाइजो
आमाको च्यानल मेरो च्यानल है, यो चाहिँ दाइजो सिरियलको जिएस
ल भएन बुलेट हेर।
ल भयो
क्रिएसनमा हेर्छु है हजुरहरू।
ए गजब। अनि चिना बनाएर
कुन बार आउँछ?
यो त क्लोजै काट्न लगाइदियो, खतरा हुन्छ।
मङ्गलबार 4 बजे आउँछ।
ल दामी बनाइदिनु भएको छ।
दुइटैमा चाहिन्छ नि त। मङ्गलबार दिउँसो 4 बजे, दिउँसो 4 बजे GS crazy official YouTube च्यानलबाट आउँछ दाइजो, हेर्नुहोस् होला, माया गरिदिनुहोस् होला।
ए ल ल खतरा यो हो नि, एकदम राम्रो हो, यो हो नि।
तल यति
यसै गरी हाम्रो सरहरू यता रेडी पोजिसन हुन्छ टेकको लागि।
अझ त्यो नाम देखाउने होइन सर, अलिक ठुल्ठुलो अक्षरमा नामै लेखिदिन्छ नि सन्देश भनेर यताबाट यता
हाम्रो चाहिँ यता अलिकति यो चिनाको चक्करमा अलिकति हाम्रो लेट भइरहेको छ।
होइन, मिति हुन्छ नि त यहाँ डेट
सो गाइस बेदैस
तल मिति भन्यो भने
जन्म अनि यहाँ नि हुन्छ, फेरि यहाँ नि हुन्छ, लास्टमा डेट हुन्छ भनेर यहाँ नि हुन्छ, यहाँ पनि हुन्छ।
अहिले पछि फेरि बिहेको सिन देखाउने छु मेरो बिहेको।
अनि यो बेर्ने ठाउँ यसो गरेर यहाँ हुन्छ क्या।
है।
ऊ यहाँ यहाँ है,
रोलिङ एक्सन।
सानोमा कोसँग बिहे गर्ने बाबु भन्दाखेरि केटीसँग बिहे गर्ने भनेर लजाउँदै हिँड्थ्यो। अहिले यो बाबुको बिहे खाने भयो।
यही हो, तर राम्रोसँग भन्नु त आमा, अथवा बिहे हुने भयो भन्नु न।
बिहे खाना पाउने भयो, बिहे खाना पाउने भयो भन्नु ल।
कता जाने जाने नआउने के गर्नु?
होइन
तपाईँहरू पनि छ है, एक्सनमा हातबाट चलाउँदा नि हुन्छ।
लियो
ल
क्यामेरा रोलिङ।
बोल्नु
सानोमा कोसँग बिहे गर्ने बाबु भन्दा केटीसँग बिहे गर्ने भन्दै लजाउँदै हिँड्थ्यो।
ल यही है। ल लजाउँदै हिँड जानु, यताबाट जानु, उता जानु। बोल्यो छोरा कसको? सानैदेखि छोराछोरीलाई संस्कार सिकायो भने, हुर्कायो भने त बाबाले भनेको मान्छन्, राम्रो संस्कार सिक्छन्। हाम्रो त छोराले हाम्रो संस्कार सिक्यो, हामी त एकदमै खुसी छौँ। ल
ए बच्चा काट्नु पर्दैन छ?
आएको छ है, आइसक्यो।
काटिसक्यो? ए
कस्तो मजाले बस्यो खाउ त
ल उयो सेतो सरले बोल्दा बस्नु छिटो ल, उता हेर्नु सर, उता शीतल आउनु।
तर यसले बोल्न सकेपछि यसले है विक्रम
रोलिङ बुढीबाट आउनु, उता बोल्यो। धन्न आजकलको जमानामा
सङ्क्रान्त आजै हो।
साँच्चै नै आजै हो।
यहाँ के दियो ल, कराई खान लागेको छन् हाम्रा यहाँ। के भन्ने घोर छ हेर्नुहोस् दर्शकबिन, अनुहार मात्रै हेर्नुहोस्। ए कालो कराई चरम चरम खान्छु म त गरम गरम। त्यो पनि
अब भोटेको छोरो हो, सेल भेटेको, अचार मिलेन, कराई पुसेर खाएको।
ए कराई आधा कराई थियो, सिद्धालाई चाहिँ बरु पुसपास गर्दैछु भन्नु न।
हामीले यहाँ अचार भेट्यो भने त ल्याम ल्याम चाटेर खान्छ,
ए ल्याम ल्यामै चाट्ने।
कराई नै चाटिन्छ।
ए ल ठिक छ। यहाँ हाम्रो अर्को यहाँ घोर छ, उहाँ चाहिँ फेरि बटुको चाट्दै हुनुहुन्छ, पुरी खाँदै हुनुहुन्छ। मेरो बिहेको पुरै उहाँ हेर्नुहोस्, थाल बोकेर खाँदै उहाँ गएर एक्लै गएर खान जाँदै हुनुहुन्छ। बिहेको भोजन हेर्नुहोस्, पुरी, खसीको मासु, अनि राँगाको मासु, अनि च्वाचेको मासु, अनि के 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 के, अनि खाँदा खाँदा बिचरा भाइ खाजा नखाने ध्यानमा भाइले बिचरा धेरै भएर नखाने भन्नुभयो त। के के खायो? च्वाचेको मासु, खसीको मासु दुनियाँ खाएँ, अहिले खाजै नखाने। हेर्नुहोस् दर्शकवृन्द, मेरो बिहेमा गर्नु हुँदै छ। सिस्टर हजुर खाजा खानुभयो त? ए खानुभयो नि, यसमा अझै खानुपर्छ, बिहान थोरै खानुभयो र अहिले खानुभएको होला। गाइस म चाहिँ बेहुला बनाउँदैछु, हाम्रो दाइले बेहुला बनाउँदै हुनुहुन्छ।
कहिले त्यही त मन्दिरमा चाहिन्छ भने
कहाँबाट ल्याएर मैले तामा
बेहुलीलाई पनि माला दाइले लगाइदिनु भएको छ।
है
तामा
दामी छ, दामी छ,
कसैको छोरी उतै पनि भन्नुहोस् दसतिरबाट।
दिदीको पनि रहेछ त, लेडिज पनि रहेछ जेन्ट्स पनि रहेछ हौ,
दामी छ है, दामी छ।
ल
दिसमा दुइटै रहेछ लु त। ए अर्को जेन्ट्सको होला नि कोसँग, एकछिनमा केही हुँदैन।
एकछिन ल यही गरौँ न, किन गर्नुभित्र
ए हुन्छ,
हातदेखि ल्याइदिनु तपाईँको होइन
ल ल ल,
बुहारी भएपछि किन चाहियो सासु?
सो गाइस कस्तो छ?
यो के
ठिक छ नि दादा?
बवाल छ बवाल
बवाल छ कि बवाल,
बेहुला देखाएको छ नि।
बवाल।
बवाल छ कि।
हेलो।
हेलो रे के।
सो गाइस अब हामी बिहे गर्दैछौँ, तपाईँहरू पनि आउनुहोस् होला बिहे गर्नलाई।
पाँच गइहाल्यो, पाँच बज्दा त खसेन होला।
मेरो छोरी उहाँले लान खोजिरहनु भएको छ, खुसीले
हाम्रै ससुर बा हुनुहुन्छ उहाँ चाहिँ,
तर यो जस्तै हो,
दिनुभएको छ, खुसीले।
मेरो म चाहिँ बेहुलाको, म चाहिँ के मेरो म चाहिँ बेहुलाको साथी हुँदैछु।
दुईवटा तिनवटा भए पनि दिनु पऱ्यो।
यो त माला त उता होला मन्दिरमा होला।
यति गएर हो।
मेरो साथी उहाँ चाहिँ मेरो प्यारो साथी।
यो कता
आज मलाई त्यो दुःख गरेर छाता उडाउँदै हुनुहुन्छ।
माला बेहुली त केही नछानु, यति मन्दिरमा लाग्छ भने
छाताबाट लाने
होइन त्यही त।
किस्ती होइन।
सो गाइस हेर्नुहोस् र जाउँ।
ल म पहिला सन्देश ए मेकअप भयो।
हेलो गाइस, आज त मेरो शुभ बिहा हुँदैछ। के गर्ने अब, किस्मतको खेला, बिहे नै गर्नुपर्ने जबरजस्ती रहेछ। गर्दिनँ भनेर सोच यत्रो उमेरसम्म बसेको थिएँ, तर के गर्ने, मन गर्दो रहेछ बिहे गर्नलाई। त्यसै गरेर बिहे गरेँ। आज मेरो साथीभाइ हुनुहुन्छ। आज मेरो बिहेमा रमाइलो धुमधाम भइरहेको छ। कसार चुरा मासु के को थाहा छ? थाहा छ भन, खसीको भन न, बस त्यति भने पुग्छ।
थाहा छ खसीको
खसीको मासु र सँगसँगै
बेहुलाको मेरो साथी
पुलाउ चाहिँ कति भयो,
ए पुलाउ, सँगसँगै पुलाउ, ए भनेको सँगसँगै चिसो पुलाउ
अनि चिसो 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 बियर बियर घिउ उता सुनौ त्यहाँ सुनौ, खाना खायो सुनाउनु चाहिँ सुनाउनु त होइन।
बे ल बे यत्रो खायो
सो गाइस पुलाउ प्योर देशी घिउको, प्योर अर्ग्यानिक खसी, अनि प्योर अर्ग्यानिकै लोकल बियर त छैन।
तिमी केटी पछि होइन?
सो गाइस हामी इन्जोय मेरो घरमा आज बिहे हुँदैछ।
ए तिमी बेहुलाको पछि, म त बेहुलाको साथी हो,
मलाई दुःख लागेको छ,
म केटा पछि हो नि त।
रुन मात्र सकेको छैन। यस्ता यस्ता साथी छन्, देखिहाल्नुभयो, टन्न घिच्छन्, के खाए पनि भन्दैनन्।
अनि त
यस्तोसँग त मलाई के भागे guys. So thank you so much. आ जाओ भाइ लोग, बेहुला के पछि पछि आ जाओ। हेर्नुहोस् गाइस, बेहुलाको पछि बेहुलालाई अगाडि लगाएर पछि पछि आउनुभएका छन्।
हामी बेहुलाको पछि पछि हामी आछौँ है।
हेर्नुहोस्
हेलो गाइस, हामी पछि पछि आएछौँ है। आज हाम्रो मेरो साथीको बिहा हुँदैछ है। पछि आज खाना पाइन्छ भनेर हामी पछि पछि आएछौँ।
मासु र भात खान पाइन्छ भनेर
हामी जन्ती। होइन, हामी कहाँ जानु लाग्यो अहिले?
यही बाटोबाट यहाँ जाने हो।
हामी मन्दिर।
पासिङ क्या
हामी मन्दिर, हामी पाँचखाल मन्दिर जाँदैछौँ है।
पासिङ हो?
अब
खोइ त अनि अहिलेको दुलो जन्ती सबै कता गयो?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रो
हामी त बेहुला पछि हो है।
हेलो गाइज, नमस्कार।
उहाँ चाहिँ नि बेहुलाको बुवा
मेरो आदरणीय बुवा हजुर हुनुहुन्छ।
मेरो छोराको चाहिँ बिहा हुँदैछ है आज।
हजुर होइसिन्छ है।
आज मभन्दा नि बढी खुसी बुवा हुनुहुन्छ।
बुवा हजुर होइसिन्छ होइन।
आज
अब किन हो भन्ने कुरा चाहिँ
सिरियल हेर्छ थाहा हुन्छ।
किन चाहिँ थाहा हुन्छ होइन। म त म खुसी छु, मेरो साथीको बिहा होइन, म नि खुसी छु है।
ल ठिक छ, म खुसी होस् नहोस् मेरो साथी खुसी होस्।
ल जाउँ जाउँ, ढिला हुन्छ, उता आइसक्यो होला नि फेरि, जाउँ।
ल विवाह सम्पन्न भयो, दुलही पक्ष फर्किन मिल्छ।
ल ज्वाइँ साहब, अब हामीले छोरी दियौँ। अब मारे पाप पाले पुण्य हजुरको हातमै छ। अब बिहे सम्पन्न भइसकेको छ। हामीले खानाको व्यवस्था यतापट्टि गरेका छौँ। अब खानासाना खाउँ, त्यस पछाडि छुट्टिने।
टुडुक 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 टुडुक। गाइस घोडामा जाँदैछु म, मेरो घोडामा कुडुक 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 कुडुक।
ल ल बहिनी, म त्यो उसलाई पनि बनाएर बुझ्छु यो कुरो। त्यस्तो हो भने त म भोलि के अरे यहाँबाट फर्किने बित्तिकै भोलि फर्केको भोलिपल्ट लगाइहाल्छु नि।
पछाडि पछाडि बेहुली राखेर हिँड्दैछु। बेहुली रोएको हेर्नुहोस्। कुडुक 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 कुडुक।
त्यही त।
जन्ती गुरुबा जाउँ, म चाहिँ गुरुबा।
होइन, त्यसरी गर्न मिल्छ, मैले लाउनु गर्न मिल्छ भने त म भोलि नै लगाइदिन्छु नि तिनीहरूलाई।
जन्ती जाँदैछ गाइस। बेहुलाले अब आफै त चलाउँदै जानुपर्ने छ गाइस। यस्तो जमाना रहेछ, के गर्नु।
ल ल ल बहिनी, म यहाँबाट फर्केर आउने बित्तिकै म
बेहुलाले यहाँ स्कुटी चलाउनु हाँसिरहेको छन् गाइस।
ल ल ल, तान्दाखेरि आउँदैन नि त्यो।
गुरुबा आउँदै हुनुहुन्छ पछि पछि।
त्यही त, रिबेको लगाइदिने हो क्या।
कुडुक। सो गाइस, यो चाहिँ मेरो बिहेको।
अब त्यो आइस भेट।
सो गाइस, मेरो चाहिँ बिहा हुँदैछ।
बुढी चाहिँ यो हो दोखाले।
बुढी चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो कतिचोटि
चौथाले त मभन्दा
दोखाले काली हो कि।
कतिचोटि कतिचोटि सिधो हाले,
20-22 चोटि चाहिँ
20-22 चोटि सिधो हालेको श्रीमती र माला पनि 20-22 चोटि सँगसँगै।
पहिलो विश्वकै पहिलो बिहे होला जुन बिहेमा चाहिँ 20-22 चोटि सिन्दुर मात्रै हालेको हाले, यो चाहिँ हाम्रो बिहे हो।
यता यता आमा, यता बा, यता बुढी, यता साथीहरू।
ल लिउँ, हामी त रेडी
अन्त चाहिँ 3 चोटि हाल्छन् होइन सिन्दुर, हजुरको चाहिँ 22 चोटि है।
22 चोटि पुग्छ।
पऱ्यो।
के को छाया
यसमा जस अब कस्तो सो इमेजिन गर्नु कि 20-22 चोटि हालेको श्रीमती कस्तो होला।
लक्षणकी बुहारी यहाँ हेर्छ र यति लक्षणकी बुहारी छिन् होइन।
यो अलसिने बुहारी हो।
धेरै लक्ष्मी
ए घरमा निकाल्दै अलसिने बुहारी।
घरमा
सरी ल, घरकालाई चाहिँ निकालेँ
पाइलो टेक्ने बित्तिकै
टेक्ने बित्तिकै दुई दुईवटा
माया
घर उज्यालो।
बत्ती बाल्न परेको छ उज्यालो।
यो लाइट they बुहारी आएपछि बोले भने यिनको लागि मैले के गरिनँ, झन्डै छोरै त्यागिदिएँ
तर यति माया गर्ने सासु निकाल्नु हुँदैन बिचरा।
ए आमा, छोरो त्याग्यो भने बुहारी कहाँबाट आउँछ?
होइन। अहिले छोरोले होइन, छोरो मेरो सहमतिमा आयो नि त, त्यही भएर।
ए ल गाइस, हेर्न नबिर्सिनु होला।
मन आएरै छोरो।
नारी
नारी जय नारी जय
जय नारी।
जय नारी, हाम्रो देशमा चलिरहेको छ जय नारी, हाम्रो सिरियल पनि चलिरहेको हुन्छ जय नारी।
नारी जय नारी।
बस हजुरहरूको मात्र प्रतिक्रिया अपेक्षा छ र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। जसरी सब्सक्राइब त अलवेज गरिरहनुहुन्छ होइन, गरिरहनु भएको छ र साथसाथमा हजुरको माया अझै थोरै
किन के भयो? किन रोक्यो? जाउँ न, भित्र सक्यो होइन?
थपिदिनु होला, जति गर्नुभएको छ अझै थपिदिनु होला बढी है।
माया मिसाउने
चाहिँ आशा गरेको।
त्यही त अब त्यही अब मोटाइसकेको कारणले अब
यो बेहुलीले टेक्ने खुट्टाको लागि।
यो हप्ता मात्र गइँदैन, अर्को हप्ता त गइहालिन्छ नि।
सो गाइज, हाम्रो चाहिँ अब सुहाग रात मनाउने बेड टान टिटिङ। सो गाइज, आज चाहिँ हाम्रो यहाँ सुहाग रात हुँदैछ। अब के हुने हो, म आफै कन्फ्युज छु, के हुन्छ के हुँदैन, के भइरहेछ यो र के हुनेवाला छ। सुहाग रातको रात अनि सुरुवात गरेर त
सुहाग सक्यो, भर्खर सुरु हुँदै हो।
बेहुली चाहिँ बसिरहनु भएको छ, घुम्टो कतिखेर आउनुहुन्छ भनेर बेहुला आउनुहुन्छ भनेर बसिरहनु भएको छ गाइस। हेर्नुहोस्, कोर्छ म यो अनुहारलाई, किनकि आजको रात
त्यस्तो खासै हुँदैन सर,
के खान्छ
होइन होइन।
केही फरक पर्दैन।